नमस्ते सबैलाई। आज भने असारको कति गयो भने आज 13 गते हो जस्तो लागिरहेछ मलाई, पक्कै पनि 13 गते नै हो। मैले चाहिँ हाम्रो इनार पनि पुरिसकेँ। हो, त्यो तिनवटा रिङ भएको ठाउँमा इनार थियो। यो घामले कस्तो टल्किरहेछ भिडियो भने। अनि त्यहाँ इनार पनि पुरेँ मैले। यसरी देखाउँछु तपाईँहरूलाई। यहाँ चाहिँ इनार थियो, त्यो थुप्रोनिर इनार थियो, त्यहाँनिर इनार पुरेँ मैले। अनि त्यसपछि यसरी यो भर्याङ ढलान पनि भइसक्यो, हाम्रो 7 गते नै भयो। त्यसपछि यो चाहिँ रेलिङको गाह्रोहरू, रेलिङको खम्बाहरू पनि यसरी बनिसकेको छ। अनि हाम्रो कान्छोको केरा यस्ता भइरहन्। अनि यहाँ चाहिँ हाम्रो आजबाट हिजो खटको सामानहरू रेडी गरेँ। अनि आज चाहिँ भाइहरूले यहाँ प्लास्टर गरिरहेका छन्। गर्मी छ, रातभरि पानी आउँछ, अहिले यस्तो गर्मी छ। यो भाइ त गर्मी नमान्दो रहेछ, क्या पसिना आयो छैन त भाइले त।
कौन है ये लोग? कहां से आते हैं ये?
आज चाहिँ यिनीहरू बिचबाट सुरु गरिरहन्, किन होला है? यो छेउछेउबाट किन नगरेको, बिच बिचबाट किन सुरु गरेको?
सिलिङ भएर।
ए, यता चाहिँ सिलिङ नभएको कारण। आइसी आइसी आइसी,
प्यारी समझ गई।
ठिक छ। त्यहाँ चाहिँ भित्ता सलत्तै छ, त्यो चाहिँ सिलिक्क निकाल्न सजिलो हुन्छ होइन? ए, यो चाहिँ सिलिङको टाइम लाग्छ। हो, ठिक छ। दुईजना यता सिलिङ हानिरहेछन्। खै यता हेर त कस्तो देखिरहेछ सिलिङ हान्ने भाइहरू, झन् टाउको लुगा क्या। एउटा त आयो। नमस्ते सबैलाई। धेरै पछाडि म मेरो घरको भिडियोमा उपस्थित भइरहेको छु। आजबाट हाम्रो घरको यो मार्बल हो कि ग्रेनाइट काट्ने काम सुरु भइरहेको छ। मार्बल होइन, पहिला पहिला मार्बल आउँथ्यो, अहिले चाहिँ मार्बल आउँदैन रहेछ। ग्रेनाइट छ, यो ग्रेनाइट काट्ने काम सुरु भइरहेको छ आजबाट। यसरी काटिरहेका छन् भाइहरूले, म चाहिँ देखाइरहेको छु। अनि यता चाहिँ टाँसीको लागि किचनको टाँसी हुन्छ नि, किचनको स्ल्याब, त्यो स्ल्याबको लागि रड सिधा गराउँदैछन् भाइले। यहाँ घर के कति भयो भनेर चाहिँ जिज्ञासा लागिरह होला है मेरो शुभचिन्तकहरूलाई, मेरो माया मान्ने दर्शकहरूको लागि चाहिँ म देखाउन गइरहेको छु। अगाडिको भाग चाहिँ प्लास्टर अब लगभग बाँकी छ भन्नुपर्छ। अरू तिनैतिर प्लास्टर यत्रो चाहिन्छ बाबु, जति चाहिने त्यति मात्रै काट, अरू राख है त्यहीँ। आज मैले काम यति धेरै गरेँ कि यो सीमा नै छैन। इँटाहरू सबै यो पुरेको थियो क्या झारले, अनि सब इँटाहरू झार फालेर एकट्ठा गरेँ है यसरी। अनि पछाडि धनबारीमा गएँ, हाम्रो धनबारी त्यस्तो भइरहेछ। अनि यहाँ पनि अलिकति यो काम गर्न थियो, अब चाहिँ घाम चर्केको भएर मैले चाहिँ काम गर्न सकिनँ। यो बालुवा एकट्ठा गरेर यहाँ चाहिँ पानीको खाल्टो बनाउनु पर्ने थियो, त्यो चाहिँ मैले सकिनँ। धेरै गर्मी भयो, काम पनि धेरै गरेँ, थाकिरहेको छु, त्यसैले पनि हो। अनि यहाँ प्लास्टर यताको भागमा प्लास्टर सकियो, पछाडि पनि सकिरहेछ। अब यहाँ किचन के कस्तो बनाउँदैछन् भाइले, म देखाउँछु है तपाईँहरूलाई। ल हेर्नुहोस् है, यस्तोले काम गरिरहेका छन्। यो पहिला चाहिँ हामीले मोडुलर किचन बनाउने, स्ल्याबमा बनाउने भन्ने कुरा थियो। अहिले आएर फुल मोडुलर किचन बनाउँदा धेरै समय टिक्दैन, पानीको सिपेसहरू आउँछ भन्ने कुरा आयो धेरैबाट है। त्यसैले चाहिँ भाइ भयो यो यिनै गराइदेऊ भनेर चाहिँ मैले गराउन पठाएको छु है यसरी। अनि यो चाहिँ अब यहाँनिर हुन्छ। हाम्रो चाहिँ खाना पकाउने सिलिन्डर त्यहाँ बस्छ होला, यो भागमा सिलिन्डर बस्छ। अनि यताको भागमा चाहिँ फ्रिज आउँछ। अनि यो चाहिँ बेडरुम हो। अब झ्यालको ग्रिल पनि रेडी भइसकेको छ हाम्रो। यो एउटा बेडरुम छ यहाँ। यो चाहिँ के भन्ने, यति सानो छ त भन्नु होला, यो चाहिँ ड्रेसिङ रुम हो, मेकअप रुम।
यो चाहिँ किचन भइहाल्यो। यता पछाडि नै दुईटा कोठा बन्छ। यो चाहिँ पानी पालिरहेको छ, पछिबाट टाइल लगाउनुपर्छ। र यहाँ चाहिँ कोठा बन्छ है, यहाँ चाहिँ कोठा बन्छ यसरी। यहाँ चाहिँ माटाको चुलो बन्छ भने यता चाहिँ स्टोर रुम जस्तो बन्छ। हाम्रो धान खेत यस्तो भइरहेको छ है, तपाईँहरू देख्न सक्नुहुन्छ। आज औषधि हाल्नु पर्ला भनेको थिएँ, पानी आउला जस्तो भएर हालेन है, भोलि चाहिँ हाल्छु। यता चाहिँ स्टोर बन्छ, यहाँनिर टोइलेट बाथरुम बन्छ, यहाँनिर उहाँ पनि टोइलेट बाथरुम बन्छ। अनि यहाँ चाहिँ यति भागमा चाहिँ स्टोर बन्छ। यो चाहिँ आगो फुक्ने किचन बन्छ है। म हजुरहरूलाई देखाइरहेको छु, नभ्याउँदासम्म म देखाइरहन्छु कस्तो कस्तो भयो भन्दै हेर्दै गर्नुहोला। यहाँ चाहिँ म तलबाट आइसकेको छु, माथि चाहिँ कस्तो बन्यो भनेर म तपाईँहरूलाई देखाउन गइरहेको छु। यो चाहिँ मैले फुलको गमला राख्नको लागि बनाएको हो। यो ऊ पनि भयो, अब वात्त खस्न पनि खस्दैनन्, अनि फुलको गमलाहरू रोप्न राख्न पनि हुन्छ भनेर बनाएको छु। यहाँ चाहिँ यो नानुको रुम छ, यो पनि प्लास्टर फाइनल भइसकेको छ। यो बाबुको रुम छ, यो पनि फाइनल भइसकेको छ। यताबाट यस्तो भइरहेको छ, यता नि फाइनल भएछ है। पानी हाल्नको लागि एकदम रेडी छ। मैले हिजो अस्ति 2 दिन पानी हालिनँ, अब आजबाट नयाँ ढलान प्लास्टर जति सबैमा पानी हाल्नुपर्नेछ। मेरो पानी हाल्ने काम चाहिँ थपिएको छ। अब म माथि जाँदैछु, के कस्तो भन्यो है। यो भर्याङमा त ग्रेनाइट हाल्ने हो, त्यही आज कटिङ हुँदैछ। यहाँ चाहिँ अलिकति गाह्रो लाउनु पर्ने, यो चाहिँ लगाएको छैन रहेछन्। यो गाह्रो लगाऊ भने मैले। यस्तो छ यहाँ स्पेस। म चाहिँ अब बाहिर आएको छु, यहाँ चाहिँ के गरेछन् यिनीहरूले भनेर हेर्नलाई। ल हेर, के चाहिँ गर्दैछन् भाइहरू भनेको त गाह्रो त सकाउन आँटिसकेछन् के अरे। अब मेरी भगवान्, गाह्रो त च्याप्पै सकाएछौ त भाइ। त्यो बिचकोलाई झन् ब्लक लगाइदियो, बिच गाह्रो नलगाऊ भनेको थिइनँ मैले। के भन्यौ? नै ब्लक लगाऊ भनेको मैले। अब त टुक्रा हालेपछि त माथि धान्दैन होला नि ब्लक फेरि। बिचको पार्टिसनको गाह्रो ब्लक लगाइदिएको भए हुन्थ्यो के अरे। धान यस्तो छ। अब यो भर्याङमा चाहिँ म पहिलोपटक चढ्दैछु है यो सिँढी। हाम्रो भर्याङ यस्तो बनिरहेको छ। अब माथि जान्छु है त। कतिवटा पाइला रहेछन् गन्नु पर्यो है। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, 7, 8, 9, 10, 11, 12, 13। गुड। अनि म माथि आएँ। माथि चाहिँ यस्तो छ। यो ढलानको पानी त्यता सिपेस नहोस् भनेर चाहिँ यसरी गरेको छ यिनीहरूले। अनि बासिटो पानी यहाँबाट छिर्छ होला भन्ने मलाई डर लाग्छ।
प्यारी समझ गई।
यस्तै छ यहाँको चाहिँ हाम्रो छाना चाहिँ यस्तो छ। धुरी यसरी छाएको छन् यिनीहरू माथिबाट। हेलो दाइ, यहाँबाट त यस्तो देखिँदो रहेछ भाइ। ठिक छ। अँ, हाम फाल्दिनँ, मेरा छोरछोरी छन् नि के हाम फाल्दै। कति हल्को देखिँदो रहेछ भाइ हामी।
यता हेर्दा त डर पो लाग्दो रहेछ। राम राम राम। अँ त नि, अब डर लाग्दो रहेछ भाइ। आउई, यता त डर लाग्दो रहेछ ल। ऊ त्यो केटाहरू ग्रेनाइट काटिरहन्, म त्यहाँ छु। ऊ हाम्रो ठुल्दाई, दाई हाई गर्नु। सुर्ती मार्दै मार्दै हाम्रो ठुल्दाई चाहिँ सुर्ती मार्दै हुनुहुन्छ। म चाहिँ अब यसरी तल झर्छु। तल त स्वाट्टै ठाडै पो रहेछ त भाइ, कस्तो ठाडै भएको त नि। ओ ओइ, बस्नै नमिल्ने रहेछ। यिनीहरूले सिँढी यो भित्र हालिदिएछन् के, अलिकति बाहिर हालिदिनु पर्थ्यो के रे, भित्र हालेछन् सिँढी, बस्नै नमिल्ने खालको रहेछ। ल यति नै हो हाम्रो घर, यस्तो देखिरहेको छ। भाइको करेसबारी यस्तो देखिरहेको छ। अब यहाँ पानी छिर्छ कि छिर्दैन भन्ने पिरो। अब यस्तो भइरह घरको गाह्रो। यही नै हो हाम्रो घरको भिडियो, देखाइदिइरहेको छु मैले तपाईँहरूलाई।
कौन है ये लोग? कहां से आते हैं ये?